अनि ऊ त्यो उयोले पनि हान्यो, यसले यस्तो।
ए टाउकोमा?
यसले पनि हान्यो अरे, ऊ चुप्पी जता जता फालेको छ।
ए के भन्छ त्यसलाई? लोरी भन्छ है?
लोरी, हाम्रो फुक्ने लोरी हो। यसले पनि हानेको छ। यो पनि ऊ बच्चाले भनेर सुने है।
ए के त्यो चुप्पी पनि रहेछ?
चुप्पी पनि छ भित्र पनि छ चुप्पी।
कुट्यो, लाट्टाले हान्यो चारचोटि, गालामा पनि हान्यो। अनि त्यहाँबाट चाहिँ नि एकछिन बस्यो, 3 सर्को जति चुरोट खाने त्यहाँसम्म बस्यो। अनि जुरुक्क उठेर गयो। दुईचोटि कराएको थियो, दुईचोटि कराउँदाखेरि बङ्ग बङ्ग दुईचोटि आवाज आयो, दुईचोटि आवाज आयो, त्यहाँबाट बोल्यो। त्यो के भयो भने उसको चाहिँ नि के भयो भनेदेखि उसले रक्सी ल्याएको, रक्सी लुकाइदियो अरे। त्यसले बुहारीले रक्सी लुकाइदियो अरे, रक्सी लुकाइदियो भनेर कुट्यो। तैँले धेरै खाने, म चाहिँ थोरै खाने भन्ने, उसले धेरै उसले खान्छ मलाई दिँदैन भनेर ऊ पछि पछि लाग्यो। मलाई नै मार्ला जस्तो भयो।
के भन्नुहुन्छ छोराले?
म तँलाई मारिदिन्छु भनेर
सिधै त्यस्तो भन्नुहुन्छ?
तँलाई पनि स्वास्नी ल्याइदिन्छु अरे, मलाई चाहिँदैन भन्ने। बा बा भने तिनचोटि बोलायो। किनभने बुहारीले बोलेन, के भयो भनेर भन्यो। अनि त्यसो भन्दाखेरि म जुरुक्क उठेर गएर तपाईँको नारी समातेँ, नारी पनि चिसो भयो। यहाँ छामी, यहाँ पनि चिसो भइसकेछ। म माथि गएर आएको, म माथि गएर आएपछि आएर हेरेर आएको, चिसो छ, चिसो भइसकेछ बाबु भनेर भन्यो। त्यति।
कुकुर छ क्या? यही बस्छ भाइ। अब आउनु न,
यही हो, चुलो भने यही हो।
मलाई पनि अलिअलि
थाहा छ, अलिअलि बताइदिनु न त के भएको थियो। यहाँ चाहिँ खाना बनाउनुहुन्थ्यो?
खाना बनाउने यहाँ।
ए त्यो भत्केको रहेछ है चुलो पनि।
चुलो भत्किएको छ।
चुलो भत्किएको रहेछ, खाना पनि।
अनि ऊ त्यो उयोले पनि हान्यो अरे, यसले यस्तो।
ए टाउकोमा?
यसले पनि हान्यो अरे, ऊ चुप्पी जता जता फालेको छ।
ए के भन्छ त्यसलाई? लोरी भन्छ है?
लोरी, हाम्रो फुक्ने लोरी हो। यसले पनि हानेको छ अरे। यो पनि ऊ बच्चाले भनेर सुने है मैले।
यो के त्यो चुप्पी पनि रहेछ?
चुप्पी पनि छ भित्र पनि छ चुप्पी। हान्नालाई भित्र पनि चुप्पी छ। भित्र पनि छ चुप्पी। हेर्नु न, भटाङ भुटुङ दाइ ल।
सुत्नु चाहिँ यता सुत्नुहुन्थ्यो है?
हेर्न यही भटाङ भुटुङ बनाउँदै। यहाँ पनि छ, ए धारीले चिच्लो।
ए नसुन्नु त्यो, नसुन्नु। सुत्ने यतापट्टि।
सुत्ने यता।
कहिले यता पनि सुत्छ।
यहीँ नै लडाएको।
यहीँ लडाको, यहीँ लडाको रहेछ। दर्शकवृन्दहरू, इन्द्रेणी खबर डट कममा एउटा एक्सक्लुसिभ भिडियो समाचार लिएर तपाईँहरू माझमा उपस्थित भइसकेका छौँ। भक्तपुरमा श्रीमानले श्रीमतीलाई अगुल्टोले घाँटीमा घोचेर हत्या गरेका छन्। बिहिबार बेलुका सूर्यविनायक नगरपालिका वडा नम्बर 9 निवासी राजकुमार ब्यान्जुले श्रीमतीले रक्सी लुकाइदिएपछि खान नपाएको झोकमा सिलौटा र आगो फुक्ने लोरीले प्रहार गरी हत्या गरेका हुन्। स्थानीयले खबर गरेपछि प्रहरी बिहानै घटनास्थल पुगी अभियुक्त राजकुमार ब्यान्जु पक्राउ परिसकेका छन् भने उनको श्रीमतीको शव पोस्टमार्टमको लागि यतिबेला शिक्षण अस्पताल पठाइएको प्रहरीले बताएको छ। दर्शकवृन्दहरू, घटनाको सत्य तथ्य बुझ्न घटनास्थल पुगेर ब्यान्जुका बुबा र दाइसँग गरिएको यो कुराकानी हेर्नुहोस्।
बुहारी त्यहीँ बसेको थियो होइन, म यहाँ बसेको छु। अनि ऊ चाहिँ नि पसल गएर आएछ। पसल गएर आएर चाहिँ नि पसल गएर आएर त्यही त्यसलाई कुट्यो, लात्ताले हान्यो चारचोटि।
तपाईँको छोराले?
अनि गालामा पनि हान्यो। अनि त्यहाँबाट चाहिँ नि एकछिन बस्यो, 3 सर्को जति चुरोट खाने त्यहाँसम्म बस्यो। अनि जुरुक्क उठेर गयो, जुरुक्क उठेर गएर माथि गएर एकचोटि करायो। त्यहाँबाट फेरि चाहिँ नि एकछिन चुप लाएर बस्यो। लोग्ने चाहिँ नि र छोरी चाहिँ नि चुल्हामा बसिरहेको थियो। अनि त्यही चुल्हामा आएर दुईचोटि कराएको थियो।
के के भनेर कराउनु भएको थियो?
दुईचोटि कराएको थियो। दुईचोटि कराउँदाखेरि बङ्ग बङ्ग दुईचोटि आवाज आयो, दुईचोटि आवाज आयो, त्यहाँबाट बोलेन, त्यहाँबाट बोलेन।
कति बजेतिरको घटना यो?
त्यस्तै 9-10 बजेतिर होला।
हजुर। के थियो खटपटको न्यु चाहिँ के थियो? जस्तो यहाँ पहिला आएर सँगै बस्नु पनि भएको रहेछ, हान्नु भएको रहेछ गालामा, होइन?
त्यो के भयो भने उसको चाहिँ नि के भयो भनेदेखि उसले रक्सी ल्याएको, रक्सी लुकाइदियो अरे। त्यसले बुहारीले रक्सी लुकाइदियो अरे, रक्सी लुकाइदियो भनेर कुट्यो। हिजो बेलुका ल्याएको पनि रातो रक्सी ल्याएको, त्यो पनि लुकाइदियो अरे। अनि आज ल्याएको पनि बिहान ल्याएको पनि लुकायो भन्यो, त्यसरी भन्यो। अब मेरो चाहिँ नि यहाँ ज्यान जोगाएर बस्ने ऊ पनि भएन।
तपाईँको आफ्नै?
मलाई नै मार्ला जस्तो भइसक्यो।
के भन्नुहुन्छ छोराले?
म तँलाई मारिदिन्छु भन्छ।
सिधै त्यस्तो भन्नुहुन्छ? हिजोको घटना नि जब तपाईँले भन्नुभयो, सुन्नुभयो, सुनिसकेपछि त्यहाँ हेर्न जानुभयो कि भएन, के भयो भने?
म अनिखेरि के भयो भनेदेखि त्यो कराएर छोडेपछि मैले वस्तुलाई खुवाएर अनि भात खाएँ। भात खाएर म सुतिसकेको थियो। त्यसै 11 बजेतिर बा बा भने। उसको छोराछोरीलाई बोलायो, दुईचोटि तिनचोटि बोलेन। अनि बाहिर आयो, छोराछोरीलाई बोलायो, तेरो आमा त्यहीँ भित्रै छ भनेर भने मैले, भित्रै छ भने। अनि उसले बोलेन। त्यहाँबाट चाहिँ नि मैले के गरेँ भनेदेखि उसले के भन्यो भनेदेखि बा बा भने तिनचोटि बोलायो। किन भने बुहारीले बोलेन, के भयो भनेर भन्यो। अनि त्यसो भन्दाखेरि म जुरुक्क उठेर गएर तपाईँको नारी समातेँ, नारी पनि चिसो भयो। यहाँ छामी, यहाँ पनि चिसो भइसकेछ। त्यसो भइसक्यो म जाँदाखेरि। अनि त्यहाँबाट फेरि आएर चुरो सल्काएँ, दुई सर्को चुरो ताने, मन बसेन। एक घुर्को पानी भए पनि खानिदिन्छु भनेर उठेर गएँ। नातिनी एउटा मसँग सुतिराखेको छ। त्यो नातिनीलाई बस नानी म पानी खुवाएर आउँछु अलिकति है भनेर गएँ। गएर चाहिँ नि मैले तिनचोटि पानी हालिदिएँ। त्यो पानी चाहिँ नि माथि चाहिँ नि आएन, निल्यो कि निलेन त्यो चाहिँ थाहा छैन, अनि त्यति गरेर म आएर जेठा छोरालाई बोलाउन गएँ। माइलालाई पनि ढोका घचघचाएँ, बाबु बाबु भनेर बोलाएको, माइला माइला भनेर बोलाएको, उसले पनि बोलेन। उसले सुतिसकेको छ, ऊ अब काममा जानु पर्ने मान्छे सुतिसकेको छ। अनिखेरि उसले बोलेन। एकछिनपछि जेठो छोरा आएर बा बा भने, किन बोलाएको हजुर, किन भने, किन बोलाएको भने, माथि बुहारी चाहिँ नि बोलेन, के भयो कसो भयो। म माथि गएर आएको, म माथि गएर आएपछि आएर हेरेर आएको, चिसो छ, चिसो भइसकेछ बाबु भनेर भन्यो। मैले त्यति होला।
तर जति बेला तपाईँको छोराले आक्रमण गरेर हानिसकेपछि चाहिँ अनि आफै चाहिँ तपाईँलाई डाक दिनु भन्न आउनुभएको? केले हान्नु भएको रहेछ?
खोइ केले हान्यो, केले हान्यो त्यो चाहिँ देखाएको छैन।
देख्नु भएन तपाईँ? कतै केही चोटपटक छैन तपाईँले हेर्दा पानी खुवाउँदासम्म?
पानी खुवाउने बेलामा यहाँ यसो अलिकति कालो थियो होइन, यहाँ कालो थियो।
ए घाँटीमा?
मैले यसो हातले यसो गर्दाखेरि छाला उक्किएको छ, ल कालो छ।
त्यो अगुल्टोले पोल्या हो कि?
आगो दाउराको अगुल्टोले।
दाउराको अगुल्टोले पोल्या हो कि?
ठुल्ठुलै पुवाल नै थियो।
यो पुवाल चाहिँ थिएन, छाला यसो गर्दाखेरि छाला चाहिँ नि उक्या थियो।
योभन्दा अगाडि पनि झगडाहरू चाहिँ यो भइरहन्थ्यो तपाईँको छोराबुहारीको?
दिनको हुन्छ, दिनको दुईचोटि तिनचोटि भइरहन्छ, झगडा त भइरहन्छ।
सानो सानो न्युमा पनि हुने कि ठुलै किसिमको?
त्यही रक्सीको निममा रक्सी खायो।
त्यही रक्सीको न्युमा। रक्सीले नै ज्यान गुमाउनु पर्यो हो बुहारीले?
बुहारी पनि छोरो पनि रक्सीले रक्सी खाने कराउने, बुहारी पनि खान्छ, दुईजना नै।
बुहारी पनि खानुहुन्थ्यो रक्सी?
उसले तैँले तँ खाने, तैँले धेरै खाने, म चाहिँ थोरै खाने भन्ने, उसले धेरै उसले खान्छ मलाई दिँदैन भनेर ऊ पछि पछि लाग्ने।
दिनको
लोग्नी पनि स्वास्नी पछि पछि लाग्ने, उसले धेरै खान्छ भनेर। स्वास्नी पनि लोग्नी पछि पछि लाग्ने, उसले धेरै खान्छ, लोग्नीले धेरै खान्छ भनेर। त्यसो गरेर दिनको दुईचोटि तिनचोटि झगडा हुन्छ।
रक्सी खानै पर्ने दिन हो दुवैजनालाई
खानै पर्ने, खानै पर्ने। दिनको 10-12 मना आउँछ रक्सी।
रक्सी। के गर्नुहुन्थ्यो तपाईँको छोरा बुहारी चाहिँ, काम के गर्नुहुन्थ्यो?
के काम गर्छ ऊ? खेती काम गर्छ, के काम गर्छ? खेती काम गर्छ, खान्छ, सुत्छ, झगडा गर्छ, त्यति हो। अब के गर्छ मेरो अर्को?
त्यही त हो, अहिले जब हत्या भयो तपाईँको बुहारीको, आफ्नै छोराले हत्या गरिसकेपछि चाहिँ उहाँको बालबच्चा कतिजना हुनुहुन्छ?
हजुर, उहाँको उसको बालबच्चा चाहिँ नि उसले त्यो हत्या हुनेको चाहिँ नि तिनवटा छ, अघिल्लो स्वास्नीको एउटा छ, मैले पालिरहेको छ, मैले गरिरहेको छ, उसको सबै पढाउने स्याहार्ने सबै मैले गरिरहेको छ। अहिले स्कुल पठाएको छ मैले।
तपाईँको छोराको कतिवटा विवाह यो समेत अहिले जुन हत्या भयो नि?
3-4वटा भइसक्यो, 3-4वटा भइसक्यो सबै।
पहिलेदेखि वैवाहिक सम्बन्ध भइसकेपछि विवाह गरिसकेपछि पनि यस्तै झगडाको कारणले चाहिँ यो टुटेको हो।
पहिला पहिला थिएन होइन, अहिले यही ल्याएपछि धेरै झगडा भएको हो। यही ल्याएपछि झगडा भएको, पहिला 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 चाहिँ भएको छैन, झगडा भएको छैन।
खाएको छैन है।
अहिले यही ल्याएपछि भएको होला।
अहिले चाहिँ दुवैजना रक्सी खाने पर्यो।
दुईजना पऱ्यो खाने, जहाँ रक्सी खाने।
अहिलेको बच्चाको चाहिँ तिनजना, अहिले तपाईँको जुन हत्या भयो नि बुहारीको, उहाँको चाहिँ तिनजना छोराछोरी।
हजुर हजुर, तिनवटा छोराछोरी छ। ऊ अहिले दुईवटा, ऊ एउटा यो भयो होइन, एउटा यो भयो, दिदी चाहिँ नि उहाँ स्कुल पठाएको।
हजुर हजुर, तिनवटा छ। अनि त्यही त अब हजुर।
उसको चाहिँ नि तिनवटा। अनि अघिल्लो चाहिनेको चाहिँ नि सानो बच्चा छोडेर गएको होइन, यत्रो बच्चा छोडेर गएको, मैले गाईको दुध खुवाएर ऊ छोरी त्यहीँ छ, छोरीको दुध खुवाएर मैले हुर्काएर अहिले 10 वर्षको भयो, तिनको ज्यामा पर्छ।
तपाईँ आफैले हुर्काउनु भयो।
मैले आफैले हुर्काएको।
अब जस्तो एकैछिन।
दान यो र यसको दिदी चाहिँ नि त्यही अघि गइरहेको छ, त्यहाँबाट ल्याएको यिनीहरू दुईजना।
अडियो आएन कि ठिक छ।
अन्डबाट ल्याएको यो चाहिने र अर्को छ।
अनि अहिले सब हस्पिटल लगेको छ, के खबरहरू आएछ? प्रहरी जब यहाँ बिहान आउनुभयो नि, प्रहरीहरू खबर गरिसकेपछि यहाँ आइसकेपछि चाहिँ के भयो? अलिकति त्यो वातावरण के थियो यहाँ यतिखेर?
त्यो चाहिँ नि मलाई थाहा छैन।
होइन, बिहान हुनुहुन्थेन तपाईँ?
बिहान त म भित्र बसेर सुतिरहेको थियो, त्यो चाहिँ नि मलाई थाहा छैन।
थाहा छैन। प्रहरी आएर सब लिएर गयो, तर तपाईँलाई थाहा छैन
हजुर, छैन। त्यो लिएर गए जाने बेलामा म गाईको धन्दा गरेर बसेको छु, गाईको धन्दा बसेर
गाईको धन्दा। भनेपछि तपाईँ आफै गाई बस्तु पालेर त्यसको दुध बेचेर भनौँ जेठीपट्टिको छोरीलाई नातिनीलाई चाहिँ पालिरहनु भएको छ।
पालिरहेको छ।
नातिलाई पालिरहेको त्यो एउटालाई चाहिँ नि मैले हुर्काएर अनेक गरेर बालखदेखि सानोदेखि दुध खुवाएर अनेक गरेर मैले हुर्काइरहेको छु।
अब यहाँ तिनवटा तिनवटा बच्चाहरू छन्, उहाँहरूको त बिचल्ली हुने स्थिति पनि आयो नि।
अब बिचल्लो हुने अवस्था आयो होइन।
अब भइहाल्यो नि, के गर्नु,
म पाल्न पनि सक्दैन, हेर्नुहोस् मैले हेर्न पनि सक्दैन। मेरो अवस्था त मलाई त कसले पाल्छ हेर्नुहोस्।
बुढालाई कसले पाल्छ, बुढो भइसक्यो।
अब यिनीहरूलाई के गर्ने हो गर्नु पर्यो।
उताबाट दुइटा ल्याएको, एउटाबाट एउटा छोरी पाएको।
यताबाट यहाँ पाएको चाहिँ ऊ त्यो छोरीलाई
यो यसको दिदी चाहिँ स्कुल गयो,
एउटा छोरी चाहिँ यहाँ आएपछि जन्मिएको,
यो पाएको, यो
जन्मेको
दुईटा चाहिँ लिएरै आउनुभएको।
लिएर आएको, उताबाट ल्याएको दुइटा।
दुईवटा चाहिँ लिएर आएको।
यसको दिदी चाहिँ स्कुल गयो, यो चाहिँ यहाँ पाएको।
उहाँ हिजो बेलुका त त्यो मऱ्यो अर्को आउँछ अरे, तँलाई पनि ल्याइदिन्छ, मलाई चाहिँदैन भन्ने हो।
त्यस्तो भनेर ल मरे मरेछ मरिसक्यो, तपाईँलाई पनि ल्याइदिन्छु, मलाई
मलाई चाहिँदैन, मलाई चाहिँदैन स्वास्नी,
ए
पनि
मलाई पनि
तपाईँलाई पनि श्रीमती ल्याइदिन्छु भनेर भन्नुभयो हिजो नै?
ल्याइदिन्छु भनेर हिजो मरिसक्यो,
हिजो बेलुका त्यो स्वास्नी मरेपछि मलाई चाहिँदैन भन्ने हो, तैँले ल्याइदिनु परेन, म
के भन्नुभयो? अनि छोराले चाहिँ के भन्नुभयो?
ल्याइदिन पछिबाट बोलेन नि, तँलाई पनि स्वास्नी ल्याइदिन्छु रे, मलाई चाहिँदैन भन्ने हो।
मरिसक्यो के मतलब रे, मैले मारे होइन रे, त्यतिकै मरे रे, के मतलब रे। ल
त्यति त मलाई अहिले स्वास्नी पनि चाहिएको छैन। मलाई म के आज मर्छ कि भोलि मर्छ।
ए अहिले त भगवान्को नाम लिने ठाउँमा स्वास्नी चाहिन्छ त, होइन त?
अहिले त यो एउटा गाई मात्रै नभएदेखि अहिले उहाँ सरसन्टमा जान्छु म, यहाँ घरमा नबस्नु भनिसकेँ मैले।
भगवान्को ल ऊ कान्छ
यसको चाहिँ नि ऊ हेरेर म किन बस्नु?
दिनहुँको झगडा।
ज्यानै जोगाउन स्कुल गयो।
तपाईँको नाम भन्नु न।
मेरो नाम श्यामकृष्ण भ्यान्जु।
श्यामकृष्ण भ्यान्जु, तपाईँको भाइको घटना बाहिर आएको छ, भाइले तपाईँको बुहारीलाई हत्या गरेको भन्ने खबर हामीले भर्खरै मात्र प्राप्त गरेका थियौँ। के भएको थियो घटना, त्यो अलिकति बताइदिनु।
त्यो त अब मलाई थाहा भएको कुरा के भयो भने अब म कामबाट आउँदाखेरि चाहिँ छोरो चाहिँलाई बोलाउनु लागेको थियो। पहिला म यहाँ आउने बित्तिकै सोचेको थिएँ त्यो।
कति समयको घटना हो, कतिखेरको घटना हो?
अब म सुतेको नि लगभग लगभग 11:30 12 भइसक्यो, 10:30 11 भइसकेको थियो हिजोको कुरा।
हिजोको? हजुर।
त्यो म सुत्दाखेरिसम्म उनीहरूले छोरो चाहिँलाई बोलाउनु लागेको थियो। छोरोलाई बोलाएर म भात खाएर सुतिरहेको थिएँ। सुत्दाखेरि मैले त निदाएर थाहै भएन। अनि पछि कति भयो भने बाउले कति ढकढकायो अरे ढोका, मैले त थाहा पाएन। अनि थाहा पाएपछि अलिक ठुलो स्वरले ढकढकाएपछि मैले उठेर आएँ। उठेर आएपछि चाहिँ सोद्धाखेरि के भयो भने अब यस्तो यस्तो मान्छे मऱ्यो भाइ, यसरी गर्दाखेरि बुहारी यसरी मऱ्यो भन्ने हल्ला थियो गऱ्यो होइन। त्यसो गरेपछि के भयो भने अब त्यसो गऱ्यो। अनि मैले किन यस्तो गर्यो भनेर चाहिँ मैले माथि चाहिँ हेर्न गइनँ, यहीँ बाहिरको कुरा सुनेको हो। अनि त्यस्तो सुनेपछि लगभग लगभग अब 12:30 बजीतिरै त्यसो भने पुलिसलाई खबर गर्ने भन्ने कुरा गऱ्यो।
तपाईँले आफैले खबर गर्नुभयो?
हामीले त गरे होइन, गुठियाको मान्छेले नै गरेको थियो। सोधेको थियो पहिला त्यसको फोन नम्बर छ भने फोन नम्बर गरौँ, फोन गरौँ पहिला, उता माइती पछिमा फोन गरौँ। माइती पछिमा फोन गरेपछि माइती पछिमा के के हुन्छ अनि उसले आउने कि नआउने सब सोधौँ भन्दाखेरि फोन नम्बरै छैन, फोनै छैन मेरो, फोन भएको फोनै हरायो, फोनै छैन, नम्बरै छैन, म कसरी गरौँ भनेर पहिलाको आउँ जाउँ गरेको मान्छे त हुन्छ नि भनेर सोद्धाखेरि के भन्यो भने त्यो बेला त आएको थियो, अब साली एउटा आएको थियो, साली पनि अब पहिला गइदियो, अब त्यसको नम्बर पनि थाहा छैन, अब उसले फोनै उठाउँदैन, फोनै छैन भन्नु थाल्यो। जसै पनि फोन चाहियो, फोन नम्बर त जसै पनि चाहियो, अब माथि बसी त जसै पनि खबर गर्नु पऱ्यो भन्दाखेरि के भन्यो भने अब छैन, अब ऊ हनुमानघाटी उतातिर एउटा मामाको छोरी छ, उसँग फोन होला कि सम्पर्क होला कि भनेर उसलाई कुरा गर्दाखेरि अनि उसलाई नै सोधौँ भनेर कुरा गरेपछि अनि छैन, उसँग छ कि छैन, मसँग उसँग नै हामीसँग बोल्दा छैन भन्नु थाल्यो। भन्ने थालेपछि अनि ल तपाईँको अनि छोरी चाहिँलाई सोद्धाखेरि तिम्रो सानो मामाहरूको फोन नम्बर थाहा छ त भन्दाखेरि मलाई थाहा छैन, दाजुलाई पनि थाहा होला कि भन्ने कुराहरू। दाजुलाई बाउजूलाई सोद्धाखेरि मलाई थाहै छैन भन्नु थाल्यो। ल भनेपछि अनि त्यसो भनेपछि अनि के भन्नु थाल्यो भने गुठियाको मान्छेले ल त्यसपछि पुलिस केस गर्ने, पुलिसलाई जे भन्यो के गर्ने भनेर कुरा गरेपछि पुलिसलाई पनि फोन गरेँ,
तपाईँको बुहारीको माइती पक्षसँग सम्पर्क नभइसकेपछि चाहिँ अनि प्रहरीलाई फोन गरेँ।
फोन गर्ने भन्ने कुरा गरे। प्रहरीलाई फोन गरेपछि अनि प्रहरी आयो। आएपछि यसो भएर यिनीहरू हेर्न गएछ, हेर्न गयो। अनि के के भएछ अब कहाँ कहाँ उनीहरूले खोजेर
तपाईँ जानुभयो कि भएन? कस्तो थियो अवस्था हेर्दाखेरि त्यो सब हेर्नै जानुभयो
म चाहिँ माथि हेर्नै गइनँ, गएन, हेर्न गएको छैन। म नगएको चिज नै म गएको छैन। अनि त्यसपछि पुलिसले के के कुरा गर्यो, माथि गएर उनीहरूले हेऱ्यो होइन, मैले चाहिँ केही गरेन। अनि त्यसपछि त्यति हो मेरो कुरा, त्यही नै हो। अहिले चाहिँ नि के भयो, अहिले म यहाँबाट चाहिँ भक्तपुर हस्पिटल लगेँ।
अहिले कहाँ कहाँ गएर आउनुभयो तपाईँ? हजुर हजुर।
अनि भक्तपुर हस्पिटल सिधा आएर म त्यहाँबाट हिँडेर आएँ। हिँडेर आएपछि फेरि पुलिस चौकीमा दाइले बोलायो। दाइले बोलाएपछि त्यहाँ गएर एकछिन बसेर त्यहाँ कुरा गरेर अनि बसेर एकछिन बसेँ। अब त्यो माइती पछि नआइकन यो काम हुँदैन भन्नु थाल्यो। त्यसो भनेपछि अनि हामी चाहिँ म चाहिँ ल अब त्यसो भए खाना खाएर आउँछु भनेर घर आएँ।
घर आउनुभयो। भाइ बुहारीको चाहिँ कति समय भएको थियो विवाह भएको? सँगै एउटै घरमा बसिरहँदाखेरि चाहिँ उहाँहरूको खटपट पहिलेदेखि हुन्थ्यो?
भयो होला नि, अब 4-5 वर्ष त बिहे गरेकै भइसक्यो। पहिला नि अब पहिला नि भएको त पहिला नि यस्तै झगडा भइरहन्छ, झगडा भयो भएर अहिले चाहिँ मैले नसुनेको कुरा त्यति चाहिँ सुनेको छैन। झगडा गरेर चाहिँ मैले सुनेको छैन। त्यो छोरो चाहिँलाई बोलाउनु लाग्यो त नि मैले सुनेको हो। त्यो सुनेपछि म खाना खाएर सुतेको हो। त्यो बेला चाहिँ कराएको चाहिँ नि केही सुनेको छैन। मैले निद्रा लाग्यो, त्यो बेला सुतेँ, त्यति हो।
हेर्नुभयो, सब हेर्नुभयो?
त्यहाँ त कहाँ त्यहाँ अब यहाँबाट लगेपछि हेर्नु दिँदै त नि, त्यहाँ हेर्नु दिने घरै छँदाखेरि म हेरिनँ, मैले हेरेको छैन।
होइन, यहाँ घरमै छ त हेर्नु। अब यतिखेर प्रहरीबाट पनि जाहेरी दिने चाहिँ अहिलेसम्म कसैले जाहेर नदिएको अवस्था पनि भन्ने खबर आयो होइन, के छ अहिले, के तयारी केही गर्नु भएको छ?
अब माइती पछि आएपछि के हुन्छ भन्ने कुरा छ। माइती पछि आएन भने अब हाम्रो घरबाटै केही जाहेरै दिने भन्ने कुरा गइरहेछ।